नमस्कार, म एकराज ओली। म आज यहाँहरूलाई यो बगरमा, यो जुन बालुवामा खेती, बगर खेती सम्बन्धी एउटा सानो भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। यो अहिले गुलरिया नगरपालिका वडा नम्बर चाहिँ यो बालापुर हैन, ए परसिया, यो चाहिँ गुलरिया नगरपालिकाको परसिया, यो भादा नदी, यो भादा पुल यता अगाडिपट्टि यो भादा नदी हेर्नुहोस्, यो बबई नदी हो, तर यो भादा नदी पनि भादा पुल पनि भन्ने गरिन्छ। यो पुलदेखि करिब करिब 500 मिटर दक्षिणतर्फ छु। यहाँ देख्न सक्नुहुन्छ यो बगरमा टन्न अहिले चाहिँ काम भइरहेको छ। यो आज पुस महिनाको 11 गते यहाँ चाहिँ अब काँक्रो लगाउनका लागि यो चाहिँ बगरमा यो खेतीको लागि चाहिँ यहाँ ट्रेन्च खन्ने काम, नाला खन्ने काम भइरहेको छ। यो बगर खेती भन्ने बित्तिकै तपाईँहरूले बालुवामा गरिने खेती हो। जुन बालुवामा यो पाँगो माटो बगाएर ल्याएको हुन्छ, त्यसमा चाहिँ के के खेती गर्न सकिन्छ त भन्दाखेरि यति बेला कार्तिक मङ्सिरतिर चाहिँ पुसतिर यसमा तरबुजा खेती गर्न सकिन्छ, काँक्रो गर्न सकिन्छ, फर्सी गर्न सकिन्छ, घिरौला गर्न सकिन्छ, करेला गर्न सकिन्छ, यस्तै विभिन्न खालको चाहिँ खेतीहरू गर्न सकिन्छ। त्यसका लागि नदीबाट करिब करिब नजिकै रहेको यो बलौटो माटोलाई पहिला माथिको यसरी चाहिँ माथिको भाग चाहिँ करिब आधा मिटरको ट्रेन्च जस्तो खनेर चाहिँ बाहिर निकालिन्छ। अनि भित्रको यो पाँगो माटो छ, यो हेर्नुहोस् यो कति ओसिलो पनि छ। यस्तो माटो पाँगो माटोलाई चाहिँ निकालिन्छ र यो पाँगो माटो चाहिँ ओसिलो पनि छ। अब यसमा चाहिँ काँक्रोको बिउहरू यहाँ राखिन्छ। यो करिब 3 मिटरको फरकमा ट्रेन्च खनिएको छ अनि यसमा लाइनमा रोपिन्छ। जस्तै यहाँनिर तपाईँहरूलाई देखाउन सक्छौँ, यतातिर यहाँ नजिकै देखाउन सक्छौँ। यहाँ अहिले यो घिरौला उम्रिसकेको छ, यो यहाँ सिँचाइ पनि गर्नुभएको छ, यसरी लाइनैमा रोप्नु भएको छ। अनि यसलाई चाहिँ अहिले केही पनि मलहरू चाहिँ दिनु हुँदैन, यत्तिकै चाहिँ रोप्नुहुन्छ। पछि चाहिँ यसमा यसलाई जुन शीत अथवा शीतलहर हुन्छ त्योबाट जोगाउनका लागि यो यस्तो काठहरू अर्धचन्द्राकार तरिकाले चाहिँ राखेर अनि यसलाई चाहिँ शीत नपरोस्, रातिको शीत नपरोस्, शीतलहरले नगरोस् भन्नलाई यसरी चाहिँ यहाँ माथि डोरी लगाइएको हुन्छ। डोरी लगाइसकेपछि यसलाई यसरी कभर गरिन्छ र यताबाट बालुवाले छोपिन्छ र घाम लागेपछि निकालिन्छ। र यसलाई नदीको आवश्यक परे पानी, नदीको पानी चाहिँ पम्पसेट लगाएर मोटरबाट अथवा मोटरबाट पम्पसेटबाट लगाएर चाहिँ यसरी सिँचाइ गर्न सकिन्छ। यसरी जुन हाम्रा धेरै नदी नालाहरू छन्, ती बगरहरू छन्, बालुवाका ड्युसहरू छन्, त्यसमा चाहिँ बगर खेती गरेर चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। अहिले तरबुजा लगाउने सिजन छ, काँक्रो लगाउने सिजन छ, फर्सी लगाउने सिजन छ। यिनीहरूको चैत्र वैशाखमा चाहिँ यो तरबुजा, काँक्रो, फर्सी, लौका, घिरौलाहरूको चाहिँ एकदमै माग राम्रो हुन्छ। त्यस कारणले चाहिँ बरेली, हाम्रो इन्डियाको बरेली बाट चाहिँ यहाँ एकजना ठेकेदारले यो जग्गा चाहिँ भाडामा लिएर 4-5 बिघा जग्गा यो भाडामा लिएर यसलाई चाहिँ व्यावसायिक हिसाबले चाहिँ 4-5 वर्षदेखि चाहिँ यहाँ काँक्रो, लौका, फर्सी, घिरौला गरिराख्नुपर्छ। प्रति बिघा 2.5-3 लाख रुपियाँ खर्च कटाएर चाहिँ नाफा लिइराख्नु भएको छ भने नियमित रूपमा उहाँ जस्ता भाइहरूलाई चाहिँ 5-6 7जनालाई 8 महिना चाहिँ उहाँले रोजगारी दिनुहुन्छ। कार्तिकदेखि लिएर चाहिँ ज्येष्ठसम्म चाहिँ उहाँहरूले रोजगारी दिइराख्नु भएको छ। त्यस कारणले यस्ता खेर जाने बगरहरूलाई हामीले चाहिँ पूर्ण रूपमा सदुपयोग गर्न सक्छौँ र यसमा यस्ता उच्च मूल्यका बालीहरू लगाउन सक्छौँ। तपाईँहरूकोतिर पनि यस्ता बगरहरू छन् भने तपाईँहरूले त्यस्ता बगरहरूलाई सदुपयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ यो काम भइरहेको छ, भाइहरूले यहाँ खनिराख्नु भएको छ, यो ट्रेन्च बनाइराख्नु भएको छ। अब यहाँ काँक्रो लगाउने तयारी हुँदैछ। यसरी चाहिँ बगरलाई सदुपयोग गर्न सकिन्छ। म यहाँहरूलाई यही कुराहरू चाहिँ जानकारी गर्न चाहन्छु। ल, यसरी अब चाहिँ यहाँनिर बगरमा यस्तो ट्रेन्च यो नाला बनाएर यसमा चाहिँ तरबुजा, काँक्रो, लौका, फर्सी लगाइन्छ। यो चाहिँ करिब करिब अब अहिले मङ्सिरमा लगाएको बाली हो। अब यो चाहिँ चैत्रबाट, फागुनबाट चाहिँ यसले उत्पादन थाल्छ र यो एकदमै धेरै माग भएको र यो बगरमा चाहिँ खेती गर्न सकिने बाली हो। यसरी चाहिँ लगाइन्छ र यहाँ चाहिँ तरबुजाको खेती भइरहेको छ। कतै यहाँ चाहिँ कतै तरबुजा, कतै चाहिँ काँक्रो, कतै फर्सी। यसरी बालुवालाई पनि सम्भावना देख्ने हो भने यहाँ चाहिँ थुप्रै सम्भावना छ। नेपालमा, नेपालको माटो त अरू माटोको कुरा छोडौँ र बालुवामा त यति राम्रो गर्न सकिन्छ भने तपाईँको चाहिँ अरू ठाउँमा गर्न नसकिने भन्ने छैन। तर हामी जाँगर लगाउँदैनौँ, हामी कुराको खेती गर्छौँ। जो काम गर्नेहरूका लागि सम्भावना बाहिरबाट पनि आएर यहाँबाट हाम्रो बगरहरूको प्रयोग गर्दै थुप्रै नेपालीहरूलाई रोजगारी दिएर राम्रो आम्दानी गरिराख्नु भएको छ। सिँचाइ पनि उहाँहरूले गरिराख्नु भएको छ। यो ट्रेन्चमा नदीको पानीलाई तानेर यसरी सिँचाइ पनि गरिराख्नु भएको छ। र माथिको माटो मात्रै सुक्खा हुन्छ, तलको माटो चाहिँ खास सुक्खा हुँदैन। यो बालुवाको माथिको केही फिट माटो सुक्खा भए पनि तलको माटो चाहिँ, ओहो सरी, यहाँ त भत्कियो त भाइ। ल हेर्नुहोस्, यसरी सिँचाइ भइरहेको छ। ल हेर्नुहोस्, यसरी फर्सी कति स्वस्थ तरिकाले यहाँ उत्पादन गरिरहेको छ। कतै करेला, कति न्यानो पनि छ यो भित्र। ल हेर्नुहोस्, यहाँ उमारिसकिएको छ बगरमा। यसरी लौका, कतै फर्सी, कतै तरबुजा, यसरी खेती गरिन्छ। यति स्वस्थ हुन्छ योमा लगाएको बाली बिरुवाहरू। ल हेर्नुहोस् त, यसरी यहाँ उमारिएको छ बगरभित्र। यस्तो तरिकाले चाहिँ बगर खेती हुन्छ। र त्यस कारणले चाहिँ तपाईँहरूले पनि आफ्नो खेर जाने समयलाई, खेर जाने ठाउँलाई हामीले सदुपयोग गर्न सक्छौँ र आफ्नो ठाउँमा जे जस्तो सम्भावना छ ती कुराहरूलाई हामीले सम्भावना खोजेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो भिडियो मार्फत यहाँहरूलाई जानकारी दिन चाहन्छु। र अरू बाँकी चाहिँ सबै कुराहरू जमिनमा लगाए जस्तै हो, तर यसमा जुन व्यवस्थापनका कुराहरूमा थोरै फरक छ। रोग किराहरूको विषयमा अरू बालीमा, अरू माटोमा लगाए जस्तै हुन्छ, तर चाहिँ यो व्यवस्थापनका कुराहरूमा, यो बालुवाको व्यवस्थापनका कुराहरूमा ल हेर्नुहोस्, अबको एक महिना।